नमस्कार मित्रहरू, म चाहिँ आज हजुरहरूलाई थोरै यो जुन समीको बोटमा चाहिँ नि एयर लेयरिङ कसरी गर्न सकिन्छ भनेर हजुरहरूलाई सानो एउटा भिडियो बनाऊँ भनेर सोच बनाएर आज यो भिडियो बनाउन जाँदैछु। र हजुरहरूलाई मैले सिकेका केही सानोतिनो थोरै आइडियाहरू हजुरहरूलाई पनि सेयर गरौँ भनेर आज एउटा यो म सानो भिडियो बनाउन जाँदैछु। र यो जुन यो बिरुवाको जुन यो साइडपट्टिको भाग देख्नुभएको छ, यो भाग चाहिँ मैले एयर लेयरिङ गरेर यस्तैमा एयर लेयरिङ गरेर चाहिँ नयाँ बिरुवा बनाएको थिएँ। र अब यो एयर लेयरिङ चाहिँ सक्सेस भएको हुनाले हजुरहरूलाई पनि मैले अब एउटा सानो भिडियो बनाएर च्यानलमा हालिदिउँ न त भन्ने हिसाबले म चाहिँ आज हजुरहरूलाई यो जुन एयर लेयरिङ कसरी गर्ने भन्ने चाहिँ नि हजुरहरूलाई म एउटा भिडियो बनाउन जाँदैछु। कृपया लास्टसम्म हेरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र साथसाथै अब सुरु गरौँ है त साथीहरू। पहिलो सुरु त हजुरहरूले के गर्नुहोस् भने जुन यो खाली बाल्टिनमा यसरी पानी लिनुहोस् र यो जुन फन्जिसाइड छ, यो साफ कम्पनीको फन्जिसाइड भनेर आउँछ, 100-150 मै पाउँछ यो। यो चाहिँ म 50-60 रुपियाँ परेको हो। र जुन हामीले चाहिँ फन्जिसाइड चाहिँ थोरै मात्रामा यसरी चाहिँ पानीमा हालौँ र घोलिसकेपछि चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यतिको हजुरहरूको चाहिँ यतिको गाढा हुनुपर्छ फन्जिसाइड। यो फन्जिसाइडको चाहिँ युज किन गर्नुपर्छ भने जुन हामीले यहाँ काट्छौँ, अहिले तपाईँहरूले भिडियोमा देख्न सक्नुहुन्छ, जुन यो फन्जिसाइडले चाहिँ किराहरू लाग्ने, फङ्गल इन्फेक्सनहरू हुने चाहिँ एकदमै कम गर्छ। र साथसाथै म चाहिँ प्लम्बिङ पनि काम गर्छु। र देख्न सक्नुहुन्छ साथीहरू, जुन यो हामीले काठको काम गरिन्छ, काठको काम गर्दाखेरि यस्तो मसिनो धुलोहरू निस्किन्छ। प्रायः म चाहिँ यही धुलोहरू नै युज गर्ने गर्छु, किनभने यो चाहिँ अब पैसा पर्दैन। हाम्रो फर्निचर काम गर्ने पसलतिर तपाईँले थोरै दिनु भन्नुभयो भने थोरै दिनुहुन्छ। र यो बोट बिरुवामा राख्नको लागि यसको मल पनि बन्छ। हजुरहरूलाई अब म केही समयपछि चाहिँ यसको मल कसरी बनाउने भन्ने विषयमा पनि हजुरहरूलाई एउटा सानो भिडियो राखेर म पछि राख्नेछु। र अहिलेलाई चाहिँ यो एयर लेयरिङको लागि एकदमै राम्रो यो मेटेरियल हो। हजुरहरूले देख्न सक्नुहुन्छ जुन यो काठ टाँस्दाखेरि निस्किन्छ त्यही मेटेरियल हो। अब यसलाई चाहिँ हामी करिब करिब अब 2 मुठी जति चाहिँ अघि नै हामीले यो जुन फन्जिसाइड र पानी कोलेका थियौँ त्यसमा चाहिँ हालेर मजाले देख्न सक्नुहुन्छ। हजुरहरूले यसरी मोल्नु होला। मोलेर केही समय चाहिँ त्यतिकै यसलाई ढाडिनलाई छोडिदिनु होला। अब यो जुन तपाईँहरूले छोडिसक्नु भएपछि चाहिँ दोस्रो काम चाहिँ के रहन्छ भने जुन हामीसँग यस्तो पेपर कटर भए नि हुन्छ या चक्कु भए नि हुन्छ, हजुरहरूले धारिलो चाहिँ नि चिजले यो जुन अब तपाईँले कहाँनिर गर्न चाहनुहुन्छ, अब मलाई चाहिँ यहाँनिर एकदम उपयुक्त लागेको छ। र यहाँ चाहिँ यसरी हामीले एकदम सरर चाहिँ नि यो टाँसेर चाहिँ यसको चाहिँ नि भित्री बोक्रा चाहिँ निकाल्नुपर्ने हुन्छ। हजुरहरूले जहिले पनि एयर लेयरिङ गर्दाखेरि चाहिँ नि जुन यस्तो यो पात झरेको यो आँख्लो हुन्छ, आँख्लोमा गर्नुभयो भने चाहिँ नि एकदम जरा आउने सम्भावना चाहिँ एकदम चाँडो हुँदो रहेछ। मैले पनि यतापट्टिको यो आँख्लोलाई यहाँनिर थियो, यस्तो आँख्लो यहाँनिर गरेको थिएँ र एकदम राम्रो जरा निस्केको थियो र नयाँ एउटा बिरुवा बनेको थियो। र हजुरहरूले पनि यो जुन मैले भिडियोमा देखाएँ जस्तै नै यसरी सर र चाहिँ नि यसरी यो काट्नुहोस्, पुरै छिन्ने गरेर काट्ने होइन। हजुरहरूले पनि एकदमै सजिलो छ। र मौसम चाहिँ आजभोलिकै मौसम हो, जुन गर्मीमय मौसम, तपाईँहरूको चाहिँ नि एकदम यो गर्मी चढेपछि जेठदेखि साउन भदौसम्म पनि मिल्छ। हजुरहरूले पनि घरमा ट्राई गरेर हेर्नुभयो हुन्छ। र देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसको यो जुन बोक्रा छ, बोक्रालाई चाहिँ निकाल्न जाँदैछु। यो मेरो पेपर कटर चाहिँ हल्का खिया लागेर चाहिँ धारिलो एकदम धार कम भइसकेको छ, त्यही भएर यो निकाल्नलाई थोरै चाहिँ मलाई गाह्रो भइरहेको छ। र देख्न सक्नुहुन्छ साथीहरू, एकदम सजिलोसँग यसको यो जुन छाला छ, छाला चाहिँ यसरी जुन मैले भिडियोमा देखाएँ जस्तै नै यसलाई चाहिँ निकालिदिनु होला। र हामीले यो जुन छाला निकाल्दाखेरि चाहिँ एकदमै साफ एकदम जुन यो रफ खालको चाहिँ नि एकदम तपाईँको नलाग्ने कैँचीहरूले जस्तो पाए त्यसरी चाहिँ उकाउनु हुँदैन यसलाई। जुन अब हजुरहरूले देख्न सक्नुहुन्छ यसरी एकदमै होइन यसरी साफ हुने गरेर गरिसक्नु भएपछि अब ठ्याक्कै यहाँबाट चाहिँ नि म त्यो यो जुन चाहिँ नि यो अहिले भर्खर बनाएको यो जुन काठको धुलो छ यसलाई म टाँसेर करिब करिब अब यो अहिले चाहिँ नि बर्खाको सिजन भएको भएर यो एकै महिनामा जरा आउँछ, एक महिना या 40 दिन भनौँ। यता चाहिँ लगभग मैले जेठतिर गरेको थिएँ र अस्ति भर्खर सारेको भनेपछि लगभग 2 महिना जति लाग्छ। र हिजो अस्ति भन्दा अहिले चाहिँ नि यो जुन वातावरणमा पानीको मात्रा अब यो हावामा अहिले पानीले गर्दाखेरि पानीको मात्रा धेरै हुन्छ, त्यही कारणले चाहिँ यो चाँडै जरा आउँछ जस्तो लागिरहेको छ मलाई चाहिँ। यो चाहिँ बाह्र हामीले यस्तो रिमुभ गरिसकेपछि चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो जुन प्लास्टिक छ यो प्लास्टिक चाहिँ यस्तो पारदर्शी भयो भने चाहिँ हजुरहरूले पछि चाहिँ यसरी यसबाट जरा आएको चाहिँ बाहिरैबाट देखिन सकिन्छ र हाम्रो बिरुवा चाहिँ सार्नलाई अब तयार भयो भनेर बुझ्नुहुन्छ भनेर चाहिँ यो जुन सेतो प्लास्टिकमा भयो भने हजुरहरूलाई धेरै राम्रो हुन्छ। त्यही कारणले चाहिँ यो सेतो प्लास्टिक नै युज गर्नु होला भन्न चाहन्छु। र अहिले चाहिँ अब यसलाई धेरै धेरै चाहिँदैन, म आजै हजुरहरूलाई यो एउटा बिरुवा तयार गरेर देखाएपछि फेरि अर्कोमा पनि एउटा एयर लेयरिङ गर्ने सोचिरहेको छु र त्यसैको लागि चाहिँ म यो थोरै प्लास्टिक छुटाउँछु। र साथीहरू हामीलाई चाहिँ नि यो देख्न सक्नुहुन्छ यो जुन यस्तो खालको टारको पनि आवश्यकता पर्ने हुन्छ। र जुन अहिले भर्खर हामीले खोलेका यो जुन काठको धुलो छ, काठ टाँस्दाखेरि चाहिँ निक्लिएको धुलो, यसलाई चाहिँ अब हामी चाहिँ नि यसरी जुन यो हाम्रो यो मैले भर्खर यो पारदर्शी देखिने जुन ऊ छ यसमा चाहिँ यसरी प्याक गर्नु होला। र यसरी प्याक गरिसकेपछि हजुरहरूले यसलाई चाहिँ कसरी हुन्छ हजुरहरूले एकदम टाइट बनाउनु होला र बाँकी रहेको पानी चाहिँ यसरी नै यसैमा नै निकालिदिनु होला। देख्न सक्नुहुन्छ साथीहरू, हजुरहरूले पनि जुन मैले भिडियोमा देखाए जस्तै नै गरेर चाहिँ एकदमै राम्रो बिरुवाहरू हजुरहरूले आफैले जुन यो अहिले यो हाम्रो चाहिँ नि बर्खा सिजन छ, यो बर्खा सिजनमा चाहिँ हजुरहरूले आफैले घरमा नर्सरीमा जस्तै नयाँ नयाँ बिरुवाहरू सार्न सक्नुहुन्छ। र यसरी नै सामान लिएर गएर हजुरहरूले जुन पनि अब जहाँ जता पनि तपाईँले राम्रो बिरुवा देख्नु भएको छ त्यता चाहिँ लगेर यसरी एयर लेयरिङ गरेर चाहिँ हजुरहरूले नयाँ नयाँ बिरुवा बनाउन सक्नुहुन्छ। घरैमा गर्नुपर्छ भन्ने छैन, साथीभाइ कहाँ या बाहिर कहीँ कतै तपाईँहरूलाई मनपर्ने बिरुवा छ भने चाहिँ बाहिरतिर पनि गर्न सक्नुहुन्छ। र म यो चाहिँ यसरी काटिदिनेछु, देख्न सक्नुहुन्छ साथीहरू। यसरी काटिसकेपछि चाहिँ अब यसलाई चाहिँ हामी ठ्याक्क यसरी बिचमा पर्ने गरेर योलाई चाहिँ हामी एकदम यो कभर राम्रोसँग कभर हुने गरेर चाहिँ पुनः एकपटक फेरि हामी यसरी चाहिँ मजाले जुन यो अर्को नयाँ टार छ त्यो नयाँ टारले चाहिँ हामी यसलाई एकदम यो चाहिँ नि तपाईँको हावाहुरी आउँदाखेरि या हामीले पानी वरि दिँदाखेरि छुँदाखेरि यो चाहिँ नि जुन छ यसो घुम्न दिनु हुँदैन, यसलाई एकदम मजबुतको साथ टाइटले बाँध्नुपर्ने हुन्छ। र देख्न सक्नुहुन्छ साथीहरू, अब लगभग लगभग चाहिँ हाम्रो काम चाहिँ नि यति नै हो। र फेरि एकचोटि चेक गर्न सक्नुहुन्छ हजुरहरूले, जुन यो हामीले कटिङ गरेको चाहिँ एकदम माथि नै परोस् र सक्सेस होस् भन्ने चाहनुहुन्छ भने चाहिँ एकदम डोराइ तेराइकन हतार नमानी एकदम यो यसरी टाइट हुने गरेर र पछि चाहिँ यसरी एउटा यो जुन हाँगामा हामीले यसरी बाँध्यौँ भने चाहिँ यो चाहिँ यसरी हल्लिँदैन र नहल्लेपछि चाहिँ केही अब 20-25 दिनपछि चाहिँ यो मजाले चाहिँ तपाईँको यसमा जरा आउँछ र हामीले यहाँबाट काट्न सक्छौँ र यसको फेरि हामी नयाँ बिरुवा चाहिँ बनाउन सक्छौँ है त साथीहरू। अब यति भन्दा भन्दै चाहिँ आजको भिडियोलाई चाहिँ म यहीँ टुङ्गाउन चाहन्छु र देख्न सक्नुहुन्छ अब यो बिरुवा चाहिँ यस्तो भएको छ हाम्रो। अब पछि जरा आएपछि चाहिँ यहाँबाट चाहिँ नि हजुरहरूको जरा आएको देखिन्छ र हजुरहरूले चाहिँ एयर लेयरिङ सक्सेस भयो भन्ने कुरा बुझ्नलाई सजिलो हुन्छ। त्यही भएर चाहिँ यो एकदम पारदर्शी प्लास्टिक नै रोज्नु होला। र अहिले चाहिँ अब भिडियो हाम्रो अन्तिम अन्तिम चरणमा आइसकेका छौँ, त्यसै कारणले एउटा हजुरहरूलाई रिक्वेस्ट चाहिँ गर्न चाहेँ, द काठमाडौँ बोन्साई आर्ट यो जुन युट्युब च्यानल छ यसलाई चाहिँ सब्सक्राइब गरेर राख्नुभयो भने चाहिँ हजुरहरूले म चाहिँ भविष्यमा यस्तै यस्तै नै जुन यो बोन्साई गार्डनिङ सम्बन्धी चाहिँ नि भिडियोहरू चाहिँ यो च्यानलमा म अपलोड गर्नेछु। र यति भन्दा भन्दै चाहिँ साथीहरू अहिलेलाई चाहिँ छुट्टिन्छौँ। बाई।